र आज यो मेरो उम्मेदवारी यो जनतामा प्रतिबद्धता यो थिममा यहाँहरूले जुन यो कार्यक्रम गर्नुभएको छ, यो चाहिँ हामी सबैको लागि एउटा खुसीको विषय हो। र त्यति मात्रै होइन कि अब सबैले एउटा पारदर्शी ढङ्गले यो विषयमा जानकारी पाउन सक्ने विषय भएको हुनाले यसको लागि हामीलाई मौका दिनुहुने आयोजकलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। म कृष्ण थापा, नेकपा एमालेको तर्फबाट अहिलेको यो वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनको मेयरको उम्मेदवार। र अहिले हाम्रो वास्तवमा हाम्रो परिवर्तनपछि संविधान बनेपछि दोस्रो पटकको स्थानीय तहको निर्वाचन हुन गइरहेको चाहिँ छ। र यो निर्वाचनले हाम्रो देशको लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, समावेशिता र त्यति मात्रै होइन, देशको हामीले चाहिरहेको एउटा विकास, वास्तवमा जनताको लागि जुन विकास हो त्यसको चाहिँ एउटा सम्पूर्ण बाटोहरू चाहिँ खोल्ने र त्यति मात्रै होइन, जनताको घर आँगनको सिंहदरबार, जनताको घर आँगनको सरकार निर्माण गर्ने यो निर्वाचन भएको हुँदा यो असाध्यै महत्त्वपूर्ण निर्वाचन चाहिँ हो। त्यसो भएको हुँदा हामी हाम्रो तर्फबाट हामी उम्मेदवार बनिरहँदा हामीले हाम्रो पार्टीको घोषणापत्र यहाँहरूलाई थाहा छ, हिजो मात्रै हामीले सभागृहमा त्यो घोषणापत्रलाई हामीले सार्वजनिक गरेका चाहिँ छौँ। र मलाई विश्वास छ योभन्दा अगाडि पनि 54को निर्वाचनमा म आफै एउटा तत्कालीन उपमहानगरपालिकाको मेयर भएर काम गरिसकेको हुनाले म यहाँहरू सबैलाई त्यो आश्वस्त विश्वस्त पार्न चाहन्छु। त्यो अनुभव, धेरै लामो अनुभवलाई फेरि हामी महानगरपालिकाको निर्माण र महानगरपालिकाको विकासमा लगाउने म त्यो एउटा प्रतिबद्धता यहाँहरूलाई व्यक्त गर्न चाहिँ चाहन्छु। र स्वाभाविक अहिले हामीसँग महानगरपालिकाको निर्माण भइरहँदा हामीसँग धेरै क्षेत्रहरू हामीसँग चाहिँ छन्। चोको अर्मलाको चोको डाँडादेखि पञ्चासे लेक हुँदै सुरौदीको तीरदेखि मादीको चाहिँ तीरसम्म हाम्रो चाहिँ महानगरपालिका धेरै फैलिएको छ। र एक खालको ठक्क हावापानीको हिसाबले हेर्दा हिमाल, पहाड र तराईको सबै अनुभव हामीले गर्न चाहिँ पाउँछौँ। र यो संसारकै उत्कृष्ट सुन्दर सहर। म हिजो 54 सालमा मेयर भइसकेपछि मैले मेरो पोखराको बारेमा, मेरो सहरको बारेमा मैले एउटा गीत पनि चाहिँ लेखेको चाहिँ थिएँ। त्यसलाई पछि रामकृष्ण ढकालले चाहिँ गाउनुभयो। पोखरा सहर हेर्दामा राम्रो, ठाउँ पर्यो यहीँ हाम्रो, बाँचुन्जेलसम्म सङ्घर्ष गर्दै केही गर्ने आँट हाम्रो भन्ने थिममा त्यो उसमा मैले लेखेको चाहिँ थिएँ। र पोखरा कस्तो सुन्दर छ भन्ने कुरा त्यसमा मैले एउटा ओडी राखेको चाहिँ थिएँ। गाउँको डाँडा त्यो चुचुरोमा क्या राम्रो धरहरा, स्वर्गकी परी जस्तै सिंगामुनि पोखरा सहर। वास्तवमा यस्तो एउटा संसारकै उत्कृष्ट सुन्दर सहरमा तपाईँ हामीहरू चाहिँ छौँ। तसर्थ हामी सबैले यसलाई छिटोभन्दा छिटो निर्माण गर्नुपर्छ। र म अब मेरो प्रतिबद्धतातर्फ गइरहन्छु। पहिलो कुरा त हामीले हाम्रो घोषणापत्रको मूल थिममा राखेका चाहिँ छौँ, हाम्रो अभिभारा स्वच्छ सुन्दर पोखरा। हामी सबैको, हामीले त्यो अभिभारा पोखराको नगरवासीले नलिने हो भने स्वच्छ र सुन्दर चाहिँ हुँदैन। हामीले हाम्रो आफ्नो थिममै त्यो राखेका चाहिँ छौँ। र त्यो बनाउनको लागि यो आजभन्दा धेरै अगाडि नै 54 सालमै हामीले स्थापित गरेको श्रम सिप जुटाउँ पोखरालाई चाहिँ उठाउँ। अब हाम्रो एक खालको मनमस्तिष्कमा अर्कासँग मागेर अर्कासँग ल्याएर मात्रै विकास गरिन्छ भन्ने जुन एउटा पुर्खौली हिजोदेखि नै जुन एउटा स्थिति चाहिँ आयो त्यसको अन्त्य हुनुपर्छ। त्यसबाट हामी सबैले हाम्रो आफ्नो श्रम र सिपलाई, मेहनतलाई यहाँ जुटाउन सक्यौँ भने स्वाभाविक पोखरा बन्छ भन्ने हाम्रो आफ्नो चाहिँ विश्वास म फेरि पनि यहाँहरूलाई दोहोऱ्याउन चाहिँ चाहन्छु। हाम्रा युवाहरू अरबको मरुभूमिमा गएर आजभन्दा 30 वर्ष अगाडिको कुरा गर्ने हो भने वास्तवमा त्यो आबुधाबीहरू, दुवाहरू त्यति धेरै त्यस्तो चाहिँ तपाईँले देख्नु भएको छैन कस्तो ठाउँ थियो र, तर त्यहाँ गएर बन्न सक्ने, अरबको खाडीमा चाहिँ हामी गएर बनाउन सक्ने, तर हामी यो 12 महिना यति राम्रो मौसम भएको देशमा हामी देश बनाउन सक्दैनौँ। त्यसमा यो विश्वास हामीले युवाहरूलाई जगाउनुपर्छ। त्यसो भएको हुँदा श्रम सिप जुटाउँ, पोखरालाई उठाउँ भनेर हामीले भन्न खोजेको। र अब त्यस पछाडि हाम्रो प्रतिबद्धता स्वाभाविक, हामी महानगरपालिकामा गइसकेपछि अहिले पनि यो महानगरपालिकाको सेवा सुविधा दैनिक जुन सर्भिस डेलिभरी छ त्यो असाध्यै कतिपय चाहिँ हामीले सोचे जस्तो त्यो चाहिँ छैन। तसर्थ अब यो धेरै लाइनमा बसेर जुन चाहिँ सेवाहरू छ, अब त्यो लाइनमा बसेर सेवा लिने त्यो समयको त्यो युगको अन्त्य भएको छ। तसर्थ हामीले अनलाइन सेवालाई प्राथमिकतामा राखेका चाहिँ छौँ र दैनिक सेवालाई एकदम सर्वसुलभ बनाउने हाम्रा विगत चाहिँ कतिपय चाहिँ ग्रामीण वार्डहरू पनि चाहिँ छन्, त्यसमा हामीले खालको सेवा केन्द्र स्थापना गरेर हुन्छ कि अथवा कसरी त्यहाँको चाहिँ जनताको जुन भौगोलिक सुगमता हामीले कसरी दिन सक्छौँ त्यो बारेमा हामी केन्द्रित रहेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र त्यसको साथसाथै हामीले शिक्षा स्वास्थ्यलाई एउटा प्राथमिकतामा राखेका चाहिँ छौँ। र शिक्षा र स्वास्थ्य भन्नाले म तपाईँहरूलाई मेरो प्रतिबद्धता अनुसार म यहाँ फेरि पनि यहाँहरूलाई म त्यो कमिटमेन्ट गर्न चाहिँ चाहन्छु। महानगरपालिकाका जनताका छोराछोरीहरूले एक खालको आर्थिक अभावको चाहिँ कारणमा शिक्षाबाट वञ्चित हुन नपर्ने त्यो चाहिँ हामी स्थितिलाई सृजित गर्न चाहन्छौँ र हामी त्यो वातावरण तय गर्न चाहिँ चाहन्छौँ। र महानगरमा बस्ने हाम्रा नागरिकहरू कुनै पनि एक खालको आर्थिक कारणले आधारभूत चाहिँ स्वास्थ्यबाट वञ्चित हुन नपर्ने त्यो अवस्थालाई हामी केन्द्रित गर्न चाहिँ चाहन्छौँ। र महानगरवासीका जनताका छोराछोरीहरूलाई विशेष गरेर हामी भोकेसनल स्कुलहरू अथवा विशेष गरेर प्राविधिक शिक्षामा हामीले जोड दिएका चाहिँ छौँ र त्यसलाई हामी विभिन्न क्षेत्रमा स्थापित गरेर हाम्रो महानगरलाई चाहिने त्यो जनशक्तिलाई हामी स्थापित गर्न चाहिँ चाहन्छौँ। र त्यसको साथसाथै पोखराको लागि गौरवका कामहरू गर्ने व्यक्तिहरू, व्यक्तित्वहरूको सम्मानमा हामीले पोखरेली नवरत्न सम्मानलाई खालको त्यो विकास भनेको भौतिक कुरा मात्रै होइन, विकास भनेको मानव संसाधनको विषयलाई पनि हामीले त्यत्तिकै जोड दिनुपर्छ। त्यो विषयलाई पनि हामीले आफ्नो चाहिँ एउटा प्रतिबद्धता गरेको म यहाँलाई जानकारी गराउन चाहन्छु। र स्वाभाविक विकासको लागि नभई नहुने पाँचवटा जुन इभेन्टहरू चाहिँ छन्, जुन पाँचवटा विषयहरू चाहिँ छन्, पहिलो कुरा भनेको हाम्रो जनताको आवश्यकता के हो, पिपुल्स निड्स के हो, त्यो बारेमा हामी वास्तवमा सम्बन्धित विषयका विज्ञहरू राखेर हामी त्यो बारेमा छलफल गर्न चाहन्छौँ। र जनताको आवश्यकता भइसकेपछि दोस्रो पीमा हामीले पोखरालाई एउटा चाहिँ प्लानिङ गरेर तत्काल काम गर्नको लागि हामीले IEP plan, integrated action plan गर्ने, यो 5 वर्षमा के के गर्ने भनेर। त्यस पछाडि दोस्रो कुरा भनेको सर्ट टर्म प्लान, स्वाभाविक त्यो 10 देखि 20 वर्षको प्लान हुनसक्छ, हामी त्यो प्लान गर्नेछौँ। त्यस पछाडि करिब करिब 40 देखि 50 वर्षको land use plan, long term plan गरेर हामी पोखराको विकासलाई एउटा दिगो रूपमा पोखराको विकासलाई सञ्चालन गर्न तत्कालीन 2030 सम्म हामीले काम गर्नै पर्ने जुन मिलेनियम गोल छ त्यसको लागि गरिबी निवारणको लागि हामीले त्यो मिलेनियम गोल अनुसार जुन अन्तर्राष्ट्रिय हामीले सम्झौता पनि भएको छ त्यो अनुसार हामी काम गर्न चाहिँ चाहन्छौँ। र पोखरालाई एउटा व्यवस्थित योजनाबद्ध पोखरा र दिगो रूपमा चाहिँ वातावरण संरक्षण सहितको चाहिँ विकासलाई हामी अगाडि बढाउन चाहन्छौँ। र त्यसको साथसाथै यो सहरी विकासको लागि स्थानीय तहसँग काम गर्ने धेरै त्यस्ता अन्तर्राष्ट्रिय निकायहरू चाहिँ छन्। म केही केहीको यहाँहरूलाई नाम लिन चाहिँ चाहन्छु, जस्तै ICLEI, USNG, सिटीनेट र ICMA जस्ता संस्थाहरूसँग हामी आफ्नो आबद्धता जनाएर हामी यसको चाहिँ विकाससँग चाहिँ जोड्न चाहन्छौँ। र स्वाभाविक तपाईँहरूलाई थाहा छ, मेरै पालामा हिजो जापानको सहरसँग हाम्रो इन्टरनेसनल सिस्टर सिटी छ र अहिले हामी 9वटा चाहिँ अन्तर्राष्ट्रिय सहरहरूसँग हाम्रो सम्बन्ध छ। त्यो सबै सम्बन्धलाई हामी पोखराको विकासमा जोड्न चाहने त्यो प्रतिबद्धता पनि हामी आफूले आफ्नो घोषणापत्रमा जाहेर गरेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब यो क्षेत्रमा जो अहिले हामी चाहिँ छौँ, हाम्रो महानगरको एउटा उत्तरतर्फको असाध्यै सुन्दर र ऐतिहासिक ठाउँ यो भएको हुनाले हाम्रो अध्यक्षज्यूहरूले जति विगतको अध्यक्षले गर्नुभएको छ, अब फेरि अहिले उम्मेदवार हुनुभएको छ र यसलाई पनि हामीले एक खालको योजनाबद्ध विशेष गरेर यहाँको आवश्यकता अनुसार र मलाई भन्नुहुन्छ भने हामीले अब गरिने विकास भनेको केवल त्यो भौतिक कुरातिर मात्रै हामीले ध्यान दिनु हुँदैन। तसर्थ हामीले हाम्रो घोषणापत्रमा के प्रतिबद्धता जाहेर गर्यौँ, सभ्य सुसंस्कृत नागरिकहरूले बसोबास गरेको आर्थिक रूपमा महानगरको हामीले परिकल्पना गरेका चाहिँ छौँ। त्यो हाम्रो आफ्नो चाहिँ प्रतिबद्धता हो र तसर्थ अबको हरेक विकासलाई हामीले जनताको अर्थतन्त्रसँग, जनताको आर्थिक उन्नतिसँग जोडेका छौँ। त्यो कामको लागि हिजोदेखि नै हामीले काम गरिरहेका, हामीलाई चाहिँ पताएका, हामीसँग सहकार्य गरेका संस्थाहरू विशेष गरेर गरिबी निवारणको लागि हामी युएनडिपीसँग साझेदारी गर्नेछौँ। तपाईँहरूलाई अहिले पनि थाहा छ होला, हिजो स्वाभाविक मेरो आफ्नो कार्यकालमै हो, मैले लास्ट समयमा दुईटा चाहिँ ठुला प्रोजेक्टहरूमा एक खालको सम्झौता गरेर म आफै साँची बसेर त्यो योजनाहरू ल्याइएको थियो। एउटा करिब 72 करोड बराबरको फेवा कन्जर्भेसन प्रोजेक्ट थियो। पछि जनप्रतिनिधि नभएको अवस्थामा त्यो एक खालको फेज आउट भयो। र अर्को ठुलो मेलम्ची पछिको दोस्रो ठुलो योजना थियो, त्यो बारेमा त्यति धेरै प्रचार भएन। करिब करिब 4.5 अरबको पोखराको खानेपानीको प्रोजेक्ट थियो, त्यो पनि हामी जापानिजहरूसँग, जाइकासँग हामीले सम्झौता गरेका थियौँ। त्यसको वास्तवमा हाम्रो साइडबाट म आफू त्यसको साँची बसेको थिएँ। यता च्याम्बरको तर्फबाट हाम्रो अशोक बालिकेजी साँची बस्नुभएको छ, जुन अहिले थर्ड फेज पोखरामा चलिरहेको चाहिँ छ। र स्वाभाविक हामी अब पोखरामा हाम्रो आफ्नो सीमित साधन र स्रोत मात्रै होइन कि अरू अन्तर्राष्ट्रिय जगतसँग पनि हामी एक खालको चाहिँ हातेमालो गरेर अलि मेगा प्रोजेक्टहरू पोखरामा सञ्चालन गर्दै हामीले छिटोभन्दा छिटो हाम्रो महानगरका सबै नगरवासीहरूलाई आधारभूत सेवा र सुविधाहरूलाई स्थापित गर्ने काम पनि हामीले आफ्नो चाहिँ घोषणापत्रमा हामीले त्यो प्रतिबद्धता व्यक्त गरेको कुरा जानकारी गराउन चाहन्छु। र विशेष गरेर महिला आमा दिदी बहिनीहरू, विशेष गरेर दिदी बहिनीहरूको लागि म हिजो मेयर हुने बेलामै नेपालमा पहिलो पटक महिला सशक्तिकरण कार्यक्रमलाई हामीले सुरु गरेका थियौँ। बजेटमा व्यवस्था गरेर त्यो कार्यक्रमलाई हामीले अहिले अलिकति स्तर उन्नति गरेका छौँ र आगामी दिनमा त्यसलाई अझै विशेष कार्यक्रमको रूपमा अगाडि बढाउने कुरा पनि हामीले आफ्नो घोषणापत्रमा हामीले लेखेका छौँ, त्यो प्रतिबद्धता जारी गरेका छौँ। र यहाँहरूलाई म के विश्वास दिलाउन चाहन्छु भने घोषणापत्रमा लेखिएका अक्षरहरू केवल त्यो काला हामीले त्यो लेखिने अक्षर मात्रै होइन, तपाईँहरू सबैले कोट गर्नुहोला।
2 मिनेट मात्रै बाँकी रह्यो है सर।
हामीले जे घोषणापत्रमा प्रतिबद्धता व्यक्त गरेका छौँ त्यसलाई 100% हामी व्यवहारमा लागू गर्ने त्यो प्रतिबद्धता पनि म यहाँहरूलाई व्यक्त गर्न चाहिँ चाहन्छु। हामी त्यो व्यवहारमा लागू गरेर देखाउँछौँ। र त्यति मात्रै होइन, अबका जनप्रतिनिधिहरू शासक होइनन्, उनीहरू मात्र जनताका असल नोकर हुन्, सेवक हुन्। त्यो कुरालाई हामी स्थापित गर्न चाहन्छौँ। अझै अर्को थप प्रतिबद्धता, मैले त त्यहाँ गएर पाउने सम्पूर्ण सेवा सुविधा महानगरमा बस्ने एक खालको जनताहरूको लागि, गरिब जनताहरूको लागि शिक्षा र स्वास्थ्यमा त्यो सम्पूर्ण सेवा सुविधा लगाउने थप प्रतिबद्धता गरेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अन्तमा तपाईँहरूले हामीलाई पढ्नुभएको छ, हामी किताबको पाना जस्तै खुला छौँ। निरन्तर निरन्तर हामीले आफ्नो सारा जीवन राजनीतिमा, समाजसेवामा हामी केवल भाषणमा मात्रै लागेका चाहिँ छैनौँ। पोखरामा तपाईँहरूले देख्नु भएको छ, हिजो मैले स्थापना गरेका थुप्रै क्याम्पसहरू छन्, स्कुलहरू चाहिँ छन्, हस्पिटलहरू चाहिँ छन्, विभिन्न सामाजिक सङ्घ संस्थाहरू छन्, एक खालको ब्याङ्किङ क्षेत्र, धेरै धेरै क्षेत्रसँग मैले मेरो आफ्नो आबद्धता छ। त्यो सबै आबद्धतालाई पनि थप प्रतिबद्धता भनेको पोखराको विकासमा जुटाउने अथवा चाहिँ जुराउने, समन्वय गर्ने त्यो प्रतिबद्धता पनि म व्यक्त गर्न चाहिँ चाहन्छु। र यो हामीलाई जुन मौका दिनुभयो, यो असाध्यै रमणीय ठाउँ, हाम्रो महानगरको असाध्यै रमणीय ठाउँ। अझै मलाई भावनात्मक रूपमा भन्नुपर्दा त म एउटा आफ्नो मावली घरतिर चाहिँ आए जस्तो सम्झना लागिरहेछ मेरो त। यो मावली चाहिँ यो गाउँ पनि हो, तसर्थ रमाइलो पनि लागिरहेछ। र यो मौका दिनुहुने आयोजकलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै यो सम्पूर्ण प्रतिबद्धता हामी कार्यान्वयन गर्ने थप प्रतिबद्धता व्यक्त गर्दै यो मौकाको लागि यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो समय सकिएको हुनाले बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
नेकपा एमालेका तर्फबाट पोखरा महानगरपालिकाको मेयरका प्रत्याशी कृष्णबहादुर थापाले आफ्नो योजना र प्रतिबद्धता राखिसक्नु भएको छ। हामीसँग थुप्रै प्रश्नहरू थिए, कास्कीकोट युवा सञ्जालको सामाजिक सञ्जालमा पनि प्रश्नहरू आएका थिए, तर हाम्रो उम्मेदवारज्यूको समय अभावका कारणले हामीले धेरै प्रश्नहरू समेट्न सकेनौँ, यहाँ उपस्थित जनताका प्रश्नहरू पनि लिन सकेनौँ। आयोजकका तर्फबाट म क्षमा चाहन्छु। एउटा मात्रै प्रश्न मलाई गरौँ जस्तो लाग्यो। हाम्रो उम्मेदवारले चाहिँ आफूले सार्वजनिक गरेको घोषणापत्रलाई 100% कार्यान्वयन गर्छु भनेर भन्नुभयो र जनताहरूको, पोखराका बासिन्दाहरूको प्रश्न, जसरी अहिले उहाँहरूको घोषणापत्र आइसकेपछि पनि सार्वजनिक रूपमा आइरहेका प्रश्नहरू के छन् भने स्वैर कल्पनाका रूपमा चाहिँ मेट्रो रेल र मोनोरेल चलाउने घोषणापत्रमा यहाँहरूले आफ्नो योजना राख्नु भएको छ।
तर दमकल पनि छैन, बिरामी लैजाने एम्बुलेन्स चलाउन सक्नु भएको छैन, आगो निभाउने दमकल चलाउन सक्नु भएको छैन, असम्भव भएको मेट्रो रेल कसरी चलाउनुहुन्छ भन्ने प्रश्न जनताले गरेका छन्। कृपया यसको जवाफ दिइदिनु होला।
प्रश्नको लागि धेरै धेरै धन्यवाद। हामीले वास्तवमा त्यो सपना देखेकै हो। हामी पोखरालाई अब निकट भविष्यमा हामीसँग अन्तर्राष्ट्रिय विमानस्थल पनि बन्नेछ। म तपाईँलाई अहिले नै म एउटा विषय बताइदिउँ। एक हप्ता अगाडि मात्रै मैले जाइकाको, जापानिजहरूको जाइकाको एउटा टिमसँग सामान्य कुराकानी हुँदा उहाँहरूले के सम्भावना, मैले उहाँहरूलाई के भनेँ भने हाम्रो अब एयरपोर्ट बन्दैछ, एयरपोर्ट खुलेपछि सुरु भएपछि एयरपोर्टबाट डाइरेक्ट अब पृथ्वी चोकको पुल पनि धेरै जाममा छ, हामी कसरी यता हाम्रो कोर सिटीतिर विशेष गरेर अब लेक साइड, अब ड्याम साइड यो हाम्रो जहाँ पर्यटकहरू चाहिँ आउँछन् होइन, यो क्षेत्रतिर हामीले के गर्न सक्छौँ भन्दा उहाँहरूले मलाई के भन्दै हुनुहुन्थ्यो भने तपाईँ चुनाव जितेर त आउनुहोस् न, त्यस पछाडि त्यसको उपाय त छँदैछ नि। यत्रो हाई टेक्नोलोजी भएको चाहिँ युगमा हामीले त्यो काम किन गर्न सक्दैन? हामी सिधै एयरपोर्टको गेटबाट हाम्रो आफ्नो चाहिँ जुन यो बिजुलीको चाहिँ यो पोलहरू छ त्योसँगै हामीले चाहिँ तपाईँको एउटा यो भिआइकलको चाहिँ विशेष गरेर इलेक्ट्रिक चाहिँ तपाईँको रेलको चाहिँ व्यवस्था हामी गर्न चाहिँ सक्छौँ अथवा त्यसको विकल्प जे छ त्यो हामी दिन चाहिँ सक्छौँ भनेर उहाँहरूले भन्नुभएको थियो। मलाई लाग्छ उहाँहरूले गरेको त्यो विश्वास अथवा हामी जस्तो हामीले त कतिपय कुराहरू कतिपय हाम्रो एक खालको त्यसै पनि बोलिन्छ नि, तर त्यस्तो त हुँदैन नि। त्यसो भएर असम्भव भन्ने कुरा यो संसारमा केही छैन। केपी ओलीले भन्नुभयो सुरुङ मार्ग, सुरुङ बनेको तपाईँले देख्नु भएको छ, रेल ल्याउने भन्नुभएको थियो, रेल आएको तपाईँले देख्नु भएको छ। होइन हाम्रो एकातिर मात्रै नाका किन, उत्तरतर्फको सबै नाका खोल्ने भन्नुभएको थियो, नाका खोलेकै छ, देख्नु भएको छ, होइन देख्नु भएको छैन। पूर्व पश्चिम चाहिँ राजमार्ग बनेकै छ, अब टाढा जानै परेन। तपाईँको ह्याङ्जाबाट गएपछि अहिले अब त्यो हाइवे नै टिकटक हाइवे भएको छ, त्यो पनि हाम्रै पालामा बनेको भनेकै चाहिँ छ। अन्तर्राष्ट्रिय विमानस्थल हाम्रै पालामा बनेको तपाईँहरूले देख्नुभएकै छ। त्यसो भएको हुनाले यो रेल र मोनोरेल यो दुईटा कुरा मलाई लाग्छ यो ठुलो कुरा होइन। 5 वर्षमा अब कति काम हुन्छ, तर हामीले देखेको सपनालाई हामी एउटा चाहिँ प्लानिङ गरेर त्यसतर्फ हामी उन्मुख हुन्छौँ। र जहाँसम्म एम्बुलेन्सको कुरा छ, महानगरवासी जनताले विथिन अब अझै त्यहाँ व्यवस्था भयो भने त हामी हेलिप्याडकै व्यवस्था गर्छौँ, किनभने महानगरवासी कसैलाई केही पऱ्यो भने हामी महानगरको तर्फबाट हेलिप्याडै पठाएर तुरन्तै रेस्क्यु गर्नु पऱ्यो भने त्यो काम पनि हामी गर्छौँ। अब एम्बुलेन्स हरेक वार्डमा, तपाईँ अहिले सुनिरहनुहोस्, हरेक वार्डमा एम्बुलेन्स छैन भने हरेक वार्डमा एम्बुलेन्स पठाउने हाम्रो स्वास्थ्य केन्द्रहरू चाहिँ छन्, त्यो स्वास्थ्य केन्द्रमा हामी एम्बुलेन्स पठाइदिन्छौँ। त्यो मलाई भन्नुहुन्छ भने धेरै ठुलो कुरा नै चाहिँ छैन। अब आमा दिदी बहिनीहरूको लागि म आफैले चाहिँ निर्माण गरेको मातृ शिशु निदेरी अस्पताल छ, यहाँबाट त्यहाँ नजिकै चाहिँ छ। तपाईँ एम्बुलेन्समा त्यहाँ आउनु, सम्पूर्ण सेवा हामी त्यहाँ दिन सक्छौँ। त्यसलाई हामी अझै अपग्रेड गर्छौँ। अहिले 50 बेड मात्रै छ, त्यसलाई हामी 100 बेडमा लान्छौँ, नर्सिङ कलेज बनाउँछौँ। र हाम्रा चाहिँ छोरीहरू जो एकदम महँगो महँगो चाहिँ शिक्षा, यो महँगो शिक्षाको अन्त्य हुने नीति महानगरपालिकाले बनाउँछ। म तपाईँलाई क्लियर गर्न चाहन्छु, शिक्षामा शिक्षा व्यापार होइन, शिक्षा र स्वास्थ्य व्यापार होइन। शिक्षा र स्वास्थ्यको व्यापारीकरणलाई हामी न्यूनीकरण गर्न चाहन्छौँ र जनताका छोराछोरीहरूले सर्वसुलभ ढङ्गले चाहिँ पढ्न पाउने व्यवस्था गर्छौँ। यो एम्बुलेन्स एकदमै सामान्य कुरा भएको हुनाले म फेरि पनि दोहोऱ्याउन चाहेँ, हरेक वार्डका स्वास्थ्य केन्द्रमा हाम्रो एम्बुलेन्स हुन्छ महानगरपालिकाको। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। नेकपा एमालेका तर्फबाट पोखरा महानगरपालिकामा मेयरका उम्मेदवार कृष्णबहादुर थापाज्यूलाई धेरै धेरै धन्यवाद। हुन्छ, यहाँले महत्त्वपूर्ण समय व्यस्तताका बावजुद हामीलाई समय दिनुभयो, धन्यवाद।